सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
सबैजनालाई नमस्कार छ बोका सङ्ग्रहमा। आज चाहिँ हाम्रो सामु हुनुहुन्छ हजुरबुवा होइन, 6जना बिहे गरेर बस्नुभएको हजुरबुवा हुनुहुन्छ। कसरी म्यानेज गर्दै हुनुहुन्छ भनेर चाहिँ म सोध्नेछु। हजुरबुवा, तपाईँले चाहिँ 6जना श्रीमतीलाई कसरी चाहिँ म्यानेज गर्दै हुनुहुन्छ?
तिनटाको माझमा एकपट्टि सुत्ने, तिनटाको माझमा एकपट्टि सुत्ने।
ओहो, भनेपछि तपाईँले त खतरा म्यानेज गर्नुभएको रहेछ। अनि तपाईँको बच्चा चाहिँ कतिजना छ अहिले?
22वटा छन्।
भनेपछि त तपाईँ त अनि कुखुरै हो क्या हो?
कुखुरा जतिको।
साह्रै मिठो हाँस्नुभयो त। अनि कतिचोटिमा चाहिँ जन्माउनु भयो तपाईँले चाहिँ अनि 22जना चाहिँ?
22 चोटिमा 22वटै जन्माएँ।
भनेपछि जतिचोटि तपाईँले ट्राई गर्नुभयो त्यतिचोटि मिस खाएन छ।
मिस खाएन। अब
यत्रो बिहे गर्नुभएछ अनि फेरि पनि बिहे गर्नु मन लाग्छ कि लाग्दैन?
जे बिहा गरौँ भनेको।
यत्रो बिहे गरेर चाहिँ अब लाइसेन्सले काम गर्छ त अनि अब?
लाइसेन्सले?
हजुर।
अब त झन् पो लाइसेन्स त धेरै पो डराउनु थाल्यो, अब त कुरा साफ हो।
हाम्रो सामु चाहिँ एकदमै शिक्षित मान्छे हुनुहुन्छ होइन, उहाँलाई चाहिँ म सोध्नेछु है त। तपाईँलाई चाहिँ उहाँ हाम्रो 6वटा बिहे गर्ने मान्छे चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
बोकै हो।
मलाई पनि त्यस्तै त्यस्तै लाग्यो होइन। मेरो भ्युवर्सको लागि होइन, अब तपाईँले तपाईँको परिचय खोलाइदिनु पर्यो।
बुढो, छाडा बुढो, बेस्या बुढो भन्छ।
अनि तपाईँ त एकदमै शिक्षित मान्छे भन्यो होइन र?
बेलायतबाट मास्टर्स डिग्री गरेको मान्छे।
त्यही त, एकदम शिक्षित मान्छेले चाहिँ नि यस्तो कुरा गर्न चाहिँ नि लाज लाग्दैन नि? तपाईँलाई त दुनियाँले चिन्छ अरे, एकदमै धेरै होइन, भाइरल हुनुहुन्छ भन्छ होइन। हाम्रो भेलु बाजे पनि हुनुहुन्छ, उहाँलाई सोधौँ न त, तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न है त। बाजे, बाजे, हाम्रो सामु चाहिँ एकदमै शिक्षित मान्छे अनि सानो सञ्जालमा एकदमै भाइरल मान्छे हुनुहुन्छ होइन, तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुँदैन?
के हो? चिनेन मैले।
म त पञ्चायतकालको हाकिम हो।
के कति कराएको यार?
साला मेरो विकास तपाईँको
भाइरल डर म फेरि आत्तिकेमा यहाँ बढी बढी कुरो नगरे।
फटा भनेपछि फटा।
तेरो बाले गाली गर्छ फेरि चोर।
मैले कसैलाई गाली गरेको छु र?
किन उच्च उच्च कुरो गर्नु त फेरि?
तपाईँ कालो मान्छे।
छोरो।
ए भयो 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 भयो, एकदम झगडा नगर्नुहोस् होइन। भेलु बाजे तपाईँ पनि बोका हो क्या हो?
होइन।
भनेपछि सोझो मान्छे।
बिल्कुल बिल्कुल
के को बिल्कुल बिल्कुल। अनि यो चाहिँ हरकत चाहिँ के हो त यो? अरू पोल पनि सुनाइदेऊ कि?
होइन, सुन्नुहोस् त।
किन सुने, मैले त देखाइदिएँ।
हो, त्यो त I love you भन्नुहोस् त।
I love you much much बाजे।
हत्तेरिया मात्र त I love you भन्न मात्रै भनेर भएन गरेर अब के गर्नु गाडी।
फटा बुढा, अर्काको बुढी पऱ्यो भने चाहिँ?
त के म केटी हो कि म बुढी हो कि मलाई के थाहा त त I love you भन्थे गर।
अनि लास्टमा चाहिँ के भन्यो बुढा?
होइन ठिक छ I love you भन्नु।
सेक्स हो।
म त क्या डराइदिइरहेको क्या, राजेन्द्र खर्ती हाम्रो गुन्डा पो रहेछ त। अनि सेक्सको विषय कुरा गर्यो कि अन्त नि सेक्स चाहिँ कतिको मनपर्छ?
हात नभए पनि हुन्छ सेक्स चाहिँ।
हावा कुरा, हात नगरेर चाहिँ कसरी बाँचिन्छ अनि?
पानी खाएर बाँच्न सक्छु म।
मात्रै कि पानीमा केही हालेर खानुहुन्छ?
कुन जल हाल्छु, पानी खान्छु।
राजेन्द्रजीलाई चाहिँ सेक्स भए हुने रहेछ होइन। हाम्रो मदनजीलाई चाहिँ के मनपर्छ? तपाईँलाई सेक्स चाहिँ किन मनपर्छ?
राष्ट्रपति भएर के गर्ने, सेक्स गर्नु पाएन भने?
तपाईँले सेक्स मनपर्ने मान्छे भनेपछि त अहिले त धेरै गरिसक्नु होला।
जति कसैले पनि गरेकै छैन। जति कसैले पनि गरेकै छैन।
गरिस गरिस गरेको गरेको।
तपाईँले गर्ने
भनेपछि अहिलेसम्म कतिजनाले गरिसक्नु भयो?
पछि बढ्दै जान्छ, अहिले 1052 भयो।
कति रे?
1052।
ए भगवान।
साथीहरू, तपाईँहरू यस्तो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ? साथीहरू, म पनि यही भन्न चाहन्थेँ।
केटा मनपर्छ।
यो को पाठी आयो फेरि?
लभ बोका।
यस्तो कुरा सुन्दाखेरि मन कटक्क हुँदैन केटा? बोका कहाँ छ हौ? यति ह्यान्डसम केटो यता हुँदा हुँदै के को बोका मन पराएको फेरि, कारण चाहिँ के हो?
आफूले माया गरेको केटीलाई बोक्याउन सकेन भने त्यो मर्द होइन, नामर्द हो, नामर्द। त्यसैले मलाई सोझा केटा भन्दा बोका केटा पर्छ। I love बोका।
यस्तो कुराले चाहिँ मन कटक्क कटक्क खायो गाइजहरू होइन। साथीहरू हेर्दै हुनुहुन्छ भने होइन, मलाई त एकदमै मन दुखेर आयो भाइ। भन्दै भन्दै यो दिदीलाई के भन्छस्? बुझ्नुभयो त यस्तोलाई के भन्दो रहेछ भनेर। साथीहरू, मेरो चाहिँ कन्टेन्ट सक्यो होइन। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अब बिदा हुनु त पऱ्यो, कन्टेन्टै सक्यो।
लाइक चाहिँ गर्नु पर्यो ड्याङ कि ड्याङ, अर्को भिडियो हेर्नु पर्यो कि परेन, त्यस कारण चाहिँ लाइक गर्नु होला। अब अर्को भिडियो दमदार ल्याउने बाचा गर्दै म बिदा हुन चाहन्छु। सोनुहाङ लिम्बू, नमस्कार।